अंशु गौतम हत्या प्रकरण शव 33 दिनदेखि अस्पतालमै, प्रहरीले अझै भेटेन क्लू। दोस्रो निर्मला हुने डरमा परिवार। 21 असोजको त्यो साँझ मोरङको लेटाङ स्कुल चोकमा 13 वर्षीय अंशु गौतम घर नजिकै पिङ खेलिरहेकी थिइन्। कसलाई के थाहा त्यो नै उनको अन्तिम पल हुनेछ भनेर। बेलुका 5:30 बजेपछि उनी अचानक गायब भइन्। आफन्त र स्थानीयले 18 दिनसम्म अथक खोजी गरे, तर दुर्भाग्य 18 दिनपछि बेलबारीको जङ्गलभित्र शरीर र टाउको छुट्टिएको क्षत विक्षत अवस्थामा उनको शव फेला पर्यो। घटनास्थलमा भेटिएको चप्पल र कपडा अनि डिएनए परीक्षणले पुष्टि गर्यो निर्मम हत्या गरिएकी ती बालिका अंशु नै थिइन्। प्रहरीको प्रारम्भिक अनुमान छ यो बलात्कारपछि गरिएको क्रूर हत्या हो, तर अनुसन्धानमा प्रहरीको हात खाली छ। न मोबाइल, न कुनै प्रत्यक्षदर्शी, न कुनै निर्णायक क्लू। हत्यारा खुलेआम घुमिरहेको अवस्थामा पीडित परिवारले आफ्नो छोरीको शव बुझ्न इन्कार गरेका छन्। न्याय नपाएसम्म छोरीको शव उठाउँदैनौँ भन्ने परिवारले लिएको अडानका कारण अंशुको शव पछिल्लो 33 दिनदेखि धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको शवगृहमा न्यायको खोजीमा छ। के गर्दैछ प्रहरी? किन अनुसन्धानमा अलमल? यस घटनाले गाउँमा त्रास फैलिएको छ भने प्रहरीलाई घटनाको गुत्थी केलाउन सकस भएको छ। मोरङ प्रहरीका अनुसार शव सडिसकेको र घटनाको प्रकृतिका कारण अनुसन्धानमा जटिलता छ भने घटनाबारे प्रारम्भिक विश्लेषण भइरहेको छ, तर अहिलेसम्म क्लू भेटाउन सकिएको छैन। स्थानीयको दाबी छ बलात्कारपछि हतियार प्रयोग गरेर हत्या भयो। शरीर र टाउको छुट्टिनुले शङ्का बढाएको छ। अङ्गहरू छुट्टा छुट्टै हुनुको कारण जङ्गली जनावरको आक्रमण पनि हुन सक्ने प्रहरीको आशंका छ। प्रहरीले फरेन्सिक जाँच र डिएनए परीक्षणका लागि सङ्कलित नमुना बीपी प्रतिष्ठान धरानमा पठाएको र विस्तृत रिपोर्ट नआएसम्म थप बताउन सक्ने अवस्था नरहेको बताएको छ। घटनाको गम्भीरता बुझ्दै जिल्ला प्रहरी कार्यालय मोरङले इन्सपेक्टर सरोज खनालको नेतृत्वमा 5 संसदीय विश्लेषण अनुसन्धान टोली गठन गरेको छ। टोलीका घटनास्थल र वरपरका बासिन्दाहरूसँग सोधपुछ, प्रमाण सङ्कलन र शङ्कास्पद व्यक्तिहरूको पृष्ठभूमि अध्ययन गरिसकेको छ। सीआईबी प्रदेश प्रहरी कार्यालयको विशेष टोली र जिल्लाको टोली अनुसन्धानमा खटिएका छन्। टोलीले मृतकको घर, विद्यालयका शिक्षक, सहपाठी र छिमेकीहरूसँग समेत बयान लिइरहेको छन्। निर्मला पन्तकै हालत हुने डरमा स्थानीय अनुसन्धान अझ जटिल हुँदै गएको अवस्थाले स्थानीयमा भने कञ्चनपुरकी निर्मला पन्तको बलात्कारपछि हत्या जस्तै अपराधी नभेटिने हो कि भन्ने चिन्ता छ। 2075 साउन 10मा साथीको घरमा पढ्न जान्छु भनेर निस्केकी पन्त भोलिपल्ट भीमदत्त नगरपालिकाकै निम्बुखोडा खोला किनारको उखुबारीमा मृत भेटिएकी थिइन्। उनको हत्यारा संलग्न अझै पक्राउ परेका छैनन्। अंशु गौतमको घटना पन्तकै जस्तै संवेदनशील रहेको प्रहरी स्रोतले पनि बताउने गरेको छ।